चोरी नै भएको भने तपाईँ चोरेकै भन्नुहुन्छ यसलाई?
चोरी नै मजाले चोरी नै हो यो।
यो त लगेकै हो अनि के भन्नु।
कि त दुर्गेश दाइले ल ए के जे भए नि हुन्छ बजाइदिनु, ए परेको हामी च्याप्ने हिसाबले गर्नुभएको काम जस्तो लाग्छ मलाई चाहिँ है। किनकि रिदमको पार्ट भनेको कस्तो हुन्छ भने सुरुदेखि लास्टसम्म रिदम चाहिँ टोटल्ली म्युजिकमै काम बजाउने चिज हो रिदमको पार्ट। त्यसमा पिस कहाँ कहाँ के के छ फलानामा उसमा पनि बजाएको थिएँ भन्ने चाहिँ आउनु पर्ने हो दिमागमा। हुन त उहाँहरूले अब दिनमै लाखौँ बजाउनुहुन्छ गीतहरूमा होइन।
दिनौँ लाखौँ बजाउने एउटै बिट त मिल्दैन होला नि त।
एउटै बिट त अझ सेमै साउथ टाइपको भए भएर चाहिँ मान्छेहरूले बिटलाई सेम छ है भन्छ नि त, त्यो फरक परेन। त्यो चाहिँ हाम्रो चाहिँ मेन पार्टै म्युजिक हो। म्युजिक चाहिँ पिस चाहिँ टोटल्ली डिट्टु छ, सेम टु सेम। अब धेरै कुराहरू चाहिँ के भएको थियो, नोटेसन लेखेरै दिँदा पनि मिल्छ क्या, नोटेसनै लेखेर दिने हो भने मिल्छ।
यो गीतको चाहिँ केही म्युजिक पार्टहरू चाहिँ चोरी भएको छ र लय पनि सेम टु सेम नै पेस्ट भएको छ। यो राम्रोसँग मिलाएर हेर्नु होला, सुन्नु होला है त। यो चाहिँ हाम्रो हो बदनामी।
यो चाहिँ तपाईँहरूको गीत हो यो?
हजुर,
यो हाम्रो
यो दुर्गेशको
ए दुर्गेश दाइको। भनेपछि म्युजिक सेम मिलेको छ होइन त?
म्युजिक लय सेम टु सेम नै पेस्ट भएको छ के। अब यसको एरेन्जर आरण्य दाई यहीँ हुनुहुन्छ हामीसँगै। हामीले धेरै
ए हजुरको गीतको नाम चाहिँ के भन्नु त?
बदनामी।
हाम्रो गीतको बदनामी।
बदनामी। तपाईँको गीत चाहिँ कहिले बजारमा रिलिज भएको चाहिँ कहिले हो?
हाम्रो लगभग 17-18 दिन भइसक्यो।
17-18 दिन भयो।
हजुर,
दुर्गेश थापाको भर्खरै 3-4 दिन भयो होइन?
4 दिन भयो होला उहाँको।
जस्तै मैले त एरेन्ज सरसँग मैले सोधिहालेँ, जस्तै यो चाहिँ एरेन्जरको गल्ती हो, जस्तै एरेन्जरले चाहिँ कपी पेस्ट गरेको हो, जस्तै दुर्गेश थापाको यसमा गल्ती होइन भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर।
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
ए यसमा उहाँहरूको टिमकै गल्ती देख्छु है म चाहिँ।
हजुर।
एरेन्जरको पनि गल्ती हो, जो दुर्गेश थापा दाईको पनि गल्ती हो। मेन भनेको अझ स्पेसली चाहिँ अझ म्युजिसियन दाईहरूको गल्ती हो। मेरोमा हाम्रो यो बदनामी गीतमा बजाएको म्युजिसियन नै उहाँ उता हुनुहुन्छ क्या, सबै सिङ्गल फिमेल एउटै टिम हो।
ए भनेपछि म्युजिसियन एउटै टिम हो?
बाँसुरी वादक बाहेक रिदम बजाउने दाई भुवन गन्धर्व दाई र हाम्रो सञ्जीव बराइली दाई गिटार बजाउने, हाम्रोमा बजाउने पनि उहाँहरू नै हो, उता बजाउने पनि उहाँहरू नै हो।
अनि सञ्जीवको कुरा फिमेल गायिका पनि एउटा
अनि फिमेल गायिका पनि एउटै हुनुहुन्छ, हाम्रो बबिना किराँतीजी हुनुहुन्छ।
को हुनुहुन्छ गायिका?
बबिना दिदी।
हजुर, हाम्रो पनि उहाँ, हाम्रो चाहिँ लगभग पोहोर साल हो, यही टाइममै हाम्रो सबै एरेन्जमेन्टको लागि यही टाइममा गरे हो पोहोर साल। अहिले स्टुडियोमा सबै त्यो प्रमाण चाहिन्छ भने हामीसँग प्रमाण पनि छ। स्टुडियोमा रेकर्ड गरेको हामीले शङ्करा डिजिटलमा गरेका थियौँ बागबजार, त्यहाँ पनि होला प्रमाण, त्यहीँ होला।
हजुर।
भोकलै गरेको पोहोर साल हो, पोहोर साल सबै अडियो रेकर्ड भएको पोहोर साल हो। हाम्रो अलिकति केही सबै कुराहरू नमिल्न कारणले चाहिँ भिडियोको लागि हामीले रोकेर राखेका थियौँ। अनि पोहोर साल नै गर्न खोजेको काम हो यो। त्यही भएर अहिले ट्याक्कै आउँदाखेरि अस्ति मलाई चाहिँ थाहा थिएन, भाइहरूले ट्याक्कै ल दाइ यस्तो कपी भयो भने होइन होला, कहाँ कपी गर्छ दुर्गा दाइले यस्तो भनेर यसो राम्रोसँग हेर्दाखेरि चाहिँ टोटल्ली कपी। हाम्रो मेन पार्टै त्यही हो हाम्रो। फेरि छम्मा फेमस भएको छ बदनामी बन्यो, हाम्रो मेन पार्ट गीतै त्यही हो, हाम्रो मेन पार्ट त्यही पार्ट नै प्या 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 सेम उता कपी भयो भएर चाहिँ हामी एकदम उसमा पीडितै हो हामी चाहिँ स्पेसली।
भनेपछि अन्त तपाईँहरू काम गर्ने टिम पनि त्यही, दुर्गेश थापा गीतको काम गर्ने टिम पनि त्यही, भनेपछि टिमले चाहिँ किन त्यस्तो गर्यो चाहिँ?
हजुर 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 अडियोमा
जस्तै तपाईँहरू गीत त अलरेडी बजारमा ल्याइसक्नु भएको थियो होइन, भनेपछि त्यही गीत उहाँहरूले कपी पेस्ट चाहिँ किन गर्नुभयो?
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ के लाग्छ यो?
अब यो चाहिँ अब उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ यो विषयमा चाहिँ, किनकि कि त दुर्गेश दाइले ल ए के जे भए नि हुन्छ बजाइदिनु, ए परेको हामी च्याप्ने हिसाबले गर्नुभएको काम जस्तो लाग्छ मलाई चाहिँ है। किनकि रिदमको पार्ट भनेको कस्तो हुन्छ भने सुरुदेखि लास्टसम्म रिदम चाहिँ टोटल्ली म्युजिकमै काम बजाउने चिज हो रिदमको पार्ट। त्यसमा पिस कहाँ कहाँ के के छ फलानामा उसमा पनि बजाएको थिएँ भन्ने चाहिँ आउनु पर्ने हो दिमागमा। हुन त उहाँहरूले अब दिनमै लाखौँ बजाउनुहुन्छ गीतहरूमा होइन।
दिनौँ लाखौँ बजाउने एउटै बिट त मिल्दैन होला नि त।
एउटै बिट त अझ सेमै साउथ टाइपको भए भएर चाहिँ मान्छेहरूले बिटलाई सेम छ है भन्छ नि त, त्यो फरक परेन। त्यो चाहिँ हाम्रो चाहिँ मेन पार्टै म्युजिक हो। म्युजिक चाहिँ पिस चाहिँ टोटल्ली डिट्टु छ, सेम टु सेम। अब धेरै कुराहरू चाहिँ के भएको थियो, नोटेसन लेखेरै दिँदा पनि मिल्छ क्या, नोटेसनै लेखेर दिने हो भने मिल्छ। धेरैजनाको आलोचना के छ भन्दाखेरि कहाँ मिल्छ, मिलेको छैन क्या नोटेसन पनि धेरैजना ऊ पनि आएर चाहिँ हाम्रो विरोधमा बोल्नु भएको छ होइन। यो उहाँको फ्यानहरू होला कोही होला जोसुकै होस् कि हामीलाई त्यो मतलब भएन।
त्यही सही कमेन्टमा एक दुईजना।
तर मेन भनेको हामीलाई चाहिँ न्याय चाहियो हो।
जस हाम्रो टिमलाई चाहिँ न्याय चाहियो, त्यही हो।
जस्तै तपाईँहरू चाहिँ बदनामीको टिम हुनुहुन्छ भनेपछि हजुर एरेन्ज गर्ने एरेन्जर हुनुभयो, यता हजुरहरूको के बदनामी टिमको हजुर चाहिँ के भूमिका के हुनुहुन्छ तपाईँ?
हजुर
ए मेरो चाहिँ शब्द सङ्गीत अनि म ऱ्यापर पनि हो यसको।
भनेपछि यसमा तपाईँ ऱ्याप प्लस शब्द सङ्गीत गर्नुहुन्छ, यता हजुरले
हजुर।
म गाएको यसको।
यसो गायक हुनुहुन्छ। हजुर चाहिँ एक गीत गाएको भनेपछि तिनजनाले दुईजनाले गाउने एकजनाले ऱ्याप हान्ने गर्नुहुन्छ।
म पनि गायक हो यसको। हजुर,
हजुर,
एउटा गायिका बबिना दिदी पनि हुनुभयो, फिमेल।
फिमेल सिङ्गर चाहिँ मेल उहाँहरू
मेलमा चाहिँ हजुर हुनुहुन्छ। भनेपछि हजुरको यो बदनाम गीत पनि सुनाउँदै एकचोटि, तपाईँ ऱ्याप अनि तपाईँ गायक हुनुहुँदो रहेछ नि, एकचोटि सुनाउँदै यो गीत पनि।
यस्तै गाएको छ अगाडि।
डोटेली निया छन्, डोटेली निया छन् अछामी बनेर, बसिदिन्छु तिम्रो काखमा हरामी बनेर, मेरो छम्मा फेमस भाछ बदनामी बनेर, मेरो छम्मा फेमस भाछ बदनामी बनेर, मेरो छम्मा फेमस भाछ बदनामी बनेर।
ब्रान्डेड छ हिल तिम्रो गोल्डेन कपाल छमा, टुक्रेको दिलसँगै हिरणीको चाल छमा, उध्रेको चोली साथमा कमर दायाँ बायाँ गर्दै भइरहेछ चिल मेरो अति बब्बाल छमा।
गीत त दामी रहेछ तपाईँको।
बवाल छ, बवाल छैन।
भ्यू चाहिँ कति गएको गीतको?
भ्युज चाहिँ हाम्रो यो खै के कारण रोकियो, अब जस अब यो तिजको कारणले पनि हुनसक्छ अथवा गीतै मन नपराए पनि हुनसक्छ है। अब यो त भन्न सकिन्न।
त्योभन्दा पनि दुर्गे यो अलिकति भन्नुपर्दा वास्तवमा ओएसआरबाट हामीले अडियो भिडियो हालेको थियौँ होइन।
हजुर।
अनि अब तपाईँलाई मैले यो देखाउनै चाहेँ, यति नलेज मलाई पनि छैन होइन यो विषयमा, किनकि अब तपाईँहरूको अगाडि म चाहिँ देखाएर नै भन्न चाहेँ, किनभने अडियो र भिडियो चाहिँ हामीले ओएसआरबाट चाहिँ एग्रिमेन्ट गरेर हालेका थियौँ। तर चाहिँ यो अडियो चाहिँ केही समयपछि चाहिँ बबिना दिदीकोबाट चाहिँ पोस्ट भएको चाहिँ टक्क देखियो के। अब यो ओरिजिनल बबिना दिदी 8 दिन अगाडि है, हामीले चाहिँ 15-16 दिन अगाडि नै उताबाट चाहिँ गरेको छौँ नि
ओसारमा।
ओएसआरमा
त। अनि यतातिर हेर्नु 8 दिन उतातिर चाहिँ फेरि ओएसआरमा भेटिएन। अनि अस्ति नै हामी ओएसआरमा गएर सोध्ने क्रममा दाइ अडियो देखाउनु नि त, हाम्रो कपिराइट क्लिप छ कि छैन हामीले हानौँ दुर्गेश थापालाई भन्ने क्रममा चाहिँ अडियो हेर्न मिल्दैन भाइ, अडियो देखिँदैन भन्नुभयो कि। अब अहिलेसम्म गीत सङ्गीततिर लाग्दै गर्दाखेरि अडियो सबै ठाउँमा हेर्न मिल्यो, अब त्यता किन मिलेन भन्ने यो शङ्काको विषय पनि भयो।
भनेपछि तपाईँहरूको अडियो प्लेटफर्ममा पनि अडियो छैन तपाईँहरूको?
अडियो छैन भन्नुभयो कि उहाँले हाल्नलाई हामीले एग्रिमेन्ट गरेको 2-4 दिन 1-2 दिनपछि चाहिँ अडियो प्लेटफर्ममा चाहिँ सर्च गर्दाखेरि ओएसआरबाट देखिरहेको थियो, टिकटकमा सर्च गर्दाखेरि, रिल्समा सर्च गर्दाखेरि, जुनसुकै ठाउँमा सर्च गर्दा भेटिरहेको थियो।
देखिरहेको थियो।
त्यसपछि चाहिँ 1-2 दिन भेटिन छोड्यो, त्यसपछि ठ्याक्कै बबिना दिदीकोबाट चाहिँ पोस्ट भयो कि।
अनि उहाँसँग सम्बन्धित उहाँले केही राय लिनुभयो होला नि त?
केही सल्लाहै छैन, अब केही कुरै भएको छैन उहाँसँग, हामीलाई सोधेको पनि छैन।
तपाईँहरूसँग कुरै छैन, उहाँ गायकसँग तपाईँको कुरा भएन।
उहाँ चाहिँ दुर्गेश थापा दाईको गायिका पनि उहाँ हो। अनि उहाँलाई चाहिँ हामीले बदनामी गीत चाहिँ 9 महिना 8-9 महिना अगाडि चाहिँ उहाँलाई अडियो दिएका थियौँ।
हाम्रो गायिका नै हो।
त्यो भएर पनि अब दुर्गेश थापा दाईसँग पनि गाउने उहाँ नै हो। अब कतै अब बबिना दिदीले भाइ यस्तो यस्तो गीत छ मसँग पनि, मैले पनि गाएको छु भन्दा दुर्गेश थापा दाईलाई मन परेर हामीले धेरै ढिलो काम गऱ्यौँ नि त। उस्तै गीतको गरेकै गर्न चाहिँ अब केही गरिएकै हो त्यस्तै त्यस्तै, तर चाहिँ अब झ्याम्मै भन्न सकिँदैन,
त यसरी ठ्याक्कै डिट्टु चाहिँ नमिल्नु पर्ने हो, नसुनिकन यो चिज चाहिँ आउँदैन है, जहाँसम्म लाग्छ हामीलाई।
त्यही त। जस्तै अहिले बजारमा चाहिँ के हल्ला छ भने गीत भाइरल बनाउनलाई, गीत चलाउनलाई विवादितमा ल्याउने काम पनि गरिन्छ भन्ने पनि छ।
ओहो, यो होला, त्यो चाहिँ हामीबाट थिएन।
यसमा चाहिँ तपाईँहरू चाहिँ के छ तपाईँहरूको यसको भनाइ चाहिँ के छ तपाईँहरूको चाहिँ?
होइन, यो मतलब प्रष्ट छ नि, चलाउनको लागि नचलाउनको लागि भन्दा पनि तपाईँले बदनामी गीतको त्यो म्युजिक पार्ट मेरो छम्मा फेमस भएको छ बदनामी भनेर भन्ने पार्ट र दुर्गेश थापा दाईको त्यो म्युजिकको पार्ट सुन्नु त एक पनि फरक छैन क्या। चलाउने नचलाउने हामीले त कति गीत गरिसक्यौँ, एउटा चलिरहेको पनि छ नचलेको पनि छ, नत्र हामी सुरुबाटै चलाउने नचलाउने हिसाबले आउँथ्यौँ होला। हामी त क्लियरिफिकेसन गरेर हामीलाई अन्याय भएर पो आएको हो नि त। नचल्यो भने जस्तो हाम्रो प्रडक्सन हाम्रो टिमलाई मन पर्नु पऱ्यो कि हामीलाई नचलेर फरक परेन, हामीलाई चाहिँ हुनु पऱ्यो भन्ने हिसाबले हामी अगाडि बढिराखेको मान्छे हो। हामीले धेरै गीत पनि गरिसकेछौँ, तर यही टिमले त्यही भएर चाहिँ यो चाहिँ
सँगै धेरै गरिसकेका छौँ हामीले, यही टिमले गरिसकेका छौँ धेरै प्रोजेक्ट चल्या पनि छन् एक दुईवटा र नचलेका पनि छन्।
नचलेका पनि छन् चलेका पनि।
जस्तै दुर्गेश थापा गीत चाहिँ धेरै ठाउँबाट विवाद भएपछि चाहिँ अहिले दुर्गेश थापा गीत चाहिँ हटाइएको छ नि त। अब गीत हटाएपछि त तपाईँहरूलाई शान्ति मिल्छ होला नि त।
हजुर,
अनि के छ
यस्तो छ, अब गीतै हटाएर भन्दा अब गीत छैन होला त्यो, उसमा चाहिँ प्राइभेट चाहिँ छ भन्ने कुरो चाहिँ आयो, तर
गीत त युट्युबबाट
यो
गीत चाहिँ छ
हटाइएको छ।
विषयमा पनि म के भन्न चाहन्छु भने गीत हटिसकेको छ भनेर चाहिँ भनिएको छ है, जताततै भाइरल भइरहेको छ।
युट्युबमा छ भन्ने चाहिँ आयो, तर गीत भेटिन्छ
अब शिक्षकहरू अलिकति सोझा साझा सबैलाई त्यो टक्क मिलाएको छ। यो विषयमा त हामीले बुझेको छौँ नि त, म्युजिक क्षेत्रमा अहिले दुःख गरेको यो क्षेत्रमा लागेको हामी 6-7 वर्ष भइसक्यो होइन।
हो।
अडियो प्लेटफर्मबाट हटेको छैन,
ए अडियो प्लेटफर्मबाट।
छैन
अडियो प्लेटफर्मबाट हटेको छैन, टिकटक बनिरहन्छ, त्यहाँ भिडियो मात्र
युट्युबमा पनि छ त्यो। अब के चाहिँ
युट्युबमा छ
हटेको छ।
भयो हो त्यो कुरा चाहिँ
अनि एउटा कुरा चाहिँ तपाईँको मास्टरनी, म तपाईँलाई भिडियो पनि देखाइदिन्छु है, यहाँ सबैले छर्लङ्ग हुने गरी मैले युट्युबको देखाइदिन्छु।
युट्युबको देखाइदिनु
च्यानल चाहिँ
एकैछिन है,
जस्तै दुर्गेश थापा गीतमा च्यानलमा अहिले गीत छैन होइन?
छैन
छ,
छ
जस
गीत छ?
हजुरलाई म ल भ्यू गइरहेको छ, हामी भ्यू पनि हेरिरहेछौँ।
हेर्नु पहिला च्यानल हेर्नु त,
अहिले भर्खरै
ब्राइटनेस बढाइदेऊ
15 लाख,
15,050 कति थियो है,
त,
तपाईँलाई हामी देखाउँछौँ। अहिले 15,000 ए 15 लाख
15 लाख।
15,54,000 गएछ।
होइन 52,000 थियो, अहिले चाहिँ 54 भयो, गइरहेको छ।
15 लाख अहिले 54, 15,54,000 पुग्यो। उता देखाइदिनु भनेपछि गीत दुर्गेश थापाको गीतबाट गीत हटेको छैन
अब यो दुर्गेशकैबाट छ,
अनि
यो।
छैन छैन, हटेको
हटेको छैन।
त्यहाँबाट होइन ऊबाट देखाइदेऊ, मतलब नामसहित देखाइदेऊ न, ठाडो गरेर देखाइदेऊ त, ठाडै गरेर कि नामसहित देखिन्छ नि त।
यो दुर्गेश थापाको दाइकैबाट छ, यो दुर्गेश थापा दाइको च्यानल, साथमा प्रियङ्का कार्की दिदी।
गीत हटेकै छैन।
यो हटेको छैन, यो एउटा भ्रम मात्र फैलाएको छ।
भरम मात्र हो यो,
अनि एउटा कुरा हजुरहरूलाई के भन्छु भने अलिकति माहौल तातिएको थियो, अनि तातिएर हिजो राति प्राइभेट भएको थियो जस्तो लाग्यो मलाई, त्यहाँ भेटेको थिएन, भएकै थियो, सबले भनिरहेको पनि छन् बुझ्ने मान्छेहरूले अब साङ्गीतिक क्षेत्रतिर।
भएकै थियो।
अब अनि चाहिँ यो दुर्गेश थापाबाट चाहिँ अहिले चाहिँ ओपन भएको
अहिले फेरि जस्तै युट्युबमा त भेटिन्न, तर उहाँले अनइन्स्टल गरेर राख्नु भएको गीतहरू।
युट्युब भेटिन्न हजुर, सायद होला भित्री कुराहरू के हुन्छ युट्युबको।
सर्चिङ गर्दाखेरि चाहिँ उसकोबाट गइरहेछ, भ्यू पनि गइरहेछ।
फेरि यो युट्युबबाटै हेरिएको हो, फेरि यो दुर्गेश थापाको नै च्यानलबाट हेरिएको भिडियो अहिले चाहिँ
अँ अँ अँ
भनेपछि तपाईँहरूको यो गीत यसरी कपी भयो भनेर तपाईँले दुर्गेश थापाहरूसँग यो कुरा गर्नु भएन यो विषयमा?
फोन गरेको हो। पहिला मैले उहाँसँग प्रत्यक्ष कुरा गरेको, दुर्गेश थापाको नम्बर मसँग छ, तर पछि फोन गर्दाखेरि चाहिँ अर्कै मान्छेले उठाउनु भयो, विष्णु भन्ने मान्छेले। मैले दुर्गेश थापा होइन, मैले चिन्दिनँ चाहिँ भन्नु भएन, सरी, म दुर्गेश थापा होइन भनेर मलाई फोन नगर्नु भन्नुभयो। अब एउटै मान्छेसँग मैले पहिला कुरा गरेँ, अनि त्यही नम्बरमा पछि फोन गर्दाखेरि म चाहिँ विष्णु हो भन्दाखेरि चाहिँ अब उहाँ कन्ट्याक्टमै आउन चाहनु भएन या कसैलाई फोन नम्बर दिनुभयो त्यो हामीलाई थाहा भएन, तर कन्ट्याक्ट चाहिँ भएको छैन हाम्रो।
भनेपछि उहाँसँग सहमति भएको छैन।
सहमति त छैन, सहमति भएको भए हामी मिडियामा आउनुपर्ने थिएन।
छैन छैन।
जस्तै अहिले कानुनी बाटो पनि छ, कानुनी बाटो त तपाईँहरूले अपनाउनु भएन?
किन पहिला सहमतिमा जाउँ, कुरा गरौँ, किन
सकेसम्म एउटै इन्डस्ट्रीको मान्छेहरू त्यही
अँ
उहाँको पनि करियर हो होइन, जस्ट मुद्दा हाल्न ठुलो कुरा होइन, तर पनि सहमतिमा आएर बसेर कुरा गरेर यस्तो यस्तो हो भन्यो भने त हामी किन त्यतिकै फाल्टुमा हामी पनि केही गर्न चाहन्नौँ नि त उहाँलाई पनि।
त होइन।
अँ
तर चोरी चाहिँ गर्नु पाइएन, हाम्रो मात्रै होइन कि कसैको पनि यसरी चाहिँ सिर्जनाहरू लिनु चाहिँ पाइएन भन्ने चाहिँ।
यहाँ म त त्यो जस्ट उहाँहरूको टिमकै हात छ कि यो गर्नमा, म त 100% छु, त्यो उहाँहरूको टिमकै हात छ क्या, त्यो अडियोको त्यो टिमै म्युजिसियनदेखि लिएर सबैको टिमकै हात छ।
भनेपछि तपाईँहरूलाई
अब यो
त्यो डिट्टु चाहिँ तपाईँ जेसुकै भन्नुहोस् है, अब तपाईँको दिमाग जस्तो तपाईँ र म एउटै काम गरौँ, यो ल यो गीत गरौँ भनेर बस्यौँ भने तपाईँ र मेरो म्युजिक छुट्टा छुट्टै आउँछ नि क्रिएसन क्या, एउटै चाहिँ डिट्टु आउँदैन क्या, कहिल्यै पनि आउँदैन।
त कहीँ न कहीँ
क्रिएसन गर्ने मान्छे तपाईँको छुट्टै आउला, अझ बबाल आउला है, मेरोभन्दा राम्रो आउला अथवा तपाईँको भन्दा मेरो राम्रो आउला, तर डिट्टु चाहिँ कसैको जस दिमाग त छुट्टा छुट्टै हुन्छ नि त होइन, कि त एउटै दिमाग हुनु पऱ्यो उहाँको र मेरो है। त्यही भएर चाहिँ यो चाहिँ एकदम मिले मतमै थिच्नै खोज्या हो यो हामीलाई।
फेरि अर्को कुरा संजोगले मिल्यो मानौँ, दुईवटा बिट मिल्ला, चारवटा बिट मिल्ला, सानो यत्रो ट्युन मिल्ला, त्यत्रो 16 16 32 32 बिटको त मिल्ने सम्भावनै हुँदैन नि।
सेम टु हाम्रो पनि जति छ त्यति सेम कपी पेस्ट के, जति छ हाम्रो त्यो बिचको पार्टको लाइन पुरै छ नि त्यति सबै केही कपी पेस्ट भएको छ के।
त्यही माथि जो चोरिएको छ लगिएको छ त्यो हाम्रो मेन थियो क्या,
हो मेन चिज हो त्यो चाहिँ हाम्रो
मेन पार्ट चाहिँ चोरी
मेन पार्ट त्यही हो।
भनेपछि यो चोरी नै भएको भने तपाईँ चोरेकै भन्नुहुन्छ यसलाई?
चोरी नै, मजाले
यो त
सिधै
चोरी नै हो यो,
लगेकै हो अनि के भन्ने।
चोरेकै हो, सिधै हो।
दुःख गर्ने हामी क्रेडिट लिनु उहाँहरूले भए जस्तै
त्यो चोरी नै पनि हो। अनि एउटा कुरा के छ भने अब कपिराइट त हान्न मिल्थ्यो होला ओएसआरले हान्न चाह्यो भने होइन।
हो।
अनि ओएसआरले चाहिँ भन्नुभयो कि मास्टरनी फिल्म हाम्रो लगानीमा बनेको फिल्म हो, बनिरहेको छ, हाम्रो हो भन्नुभयो। अनि अब हान्न मिल्दैन भन्नुभयो।
ए।
अनि अब अलिकति चिन्ताको विषय के छ भन्दाखेरि हामीसँग त हुने एग्रिमेन्ट पेपरहरू सबै कुराहरू छ, नगरेको भए अलिक तनाव हुन्थ्यो, तर त्यहाँ अब अडियो भेटिँदैन भन्नुभएको छ। फेरि एकचोटि हामी जान्छौँ एकछिनमा, अहिले हामी यतै आएका छौँ, अहिले फेरि गएर अडियो अब किनकि यो सम्बन्धी धेरैभन्दा पनि धेरै हाम्रो दाइ पहिल्यैदेखि नै यो क्षेत्रमा यस्तो कुराहरू चलाएर बस्नु भएको भएर दाइलाई पनि यो थाहा छ, त्यही भएर त्यहाँ अडियो प्लेटफर्म कस्तो रहेछ के रहेछ हेर्न त मिल्छ भन्ने तरिकाले आज चाहिँ हामी फेरि जान्छौँ एकछिनमा।
अँ अडियो
जस्तै तपाईँहरूको अब गीत त उहाँहरूले अब भनौँ तपाईँहरूले एउटा चोरेकै हो भनेर उहाँहरूलाई भनिसक्नुभयो भनेपछि अब तपाईँहरूको अब माग चाहिँ के छ?
वेबसाइटमा।
तपाईँहरू चाहिँ अब के गर्दा तपाईँहरूलाई सहज हुन्छ? तपाईँहरू चाहिँ कसरी चाहिँ न्याय पाउनुहुन्छ?
अब हाम्रो के छ भने सबभन्दा ठुलो माग त यो इन्डस्ट्रीमा यो चिजै नहोस् के, चोरी भन्ने चिजै नहोस्, कसैको सिर्जना कसैले नल्याओस्। आज हामी मार्कामा परेको छौँ होइन, भोलि अन्य नयाँ कलाकारहरू, नवउदयित कलाकारहरू चाहिँ यस्तो मार्कामा नपरोस्। सबभन्दा ठुलो मागै हाम्रो त्यो हो क्या, कसैलाई मिचेर कोही अगाडि जान पाइँदैन भनेर चाहिँ सबैमा जनचेतना होस्, यो चाहिँ कसैले नगरियोस् भन्ने कुरा हो।
तर यो परिवर्तन चाहिँ सम्भव छैन क्या फेरि नेपालमा। नेपाली म्युजिक इन्डस्ट्रीमा जति चुतिया मान्छे म राखिदिनुहोस् है, हालिदिनुहोस्, म्युजिक इन्डस्ट्रीमा जति चुतिया मान्छे मैले कोही पनि देखाएको छैन। ल्याइदिनुहोस् जोसुकै होस् क्या, त्यो मैले भोगेको कुरो म 12 वर्ष भयो है म स्ट्रगल गर्न लाग्यो। अब म चलेन र मैले अरूलाई दोष दिनुपर्छ भन्ने पनि होइन है मेरो राय चाहिँ। यस मैले चाहिँ भोगेको कुरा, अहिलेसम्म भोगेको कुराहरू नयाँलाई चाहिँ थिच्ने नै हो, मार्ने नै हो होइन।
मार्नै हो।
यो कसरी हुन्छ हामीलाई पछाडिको आउने भाइ दिदीबहिनीहरूलाई मारेर अगाडि आफू अगाडि उठ्ने उ छ यहाँ। मेन चुतिया चाहिँ यो नेपाली म्युजिक इन्डस्ट्रीमा जति चुतिया मान्छे म कहीँ देखेकै छैन।
ए हिजोका दिनहरूमा पनि आएका विवादित
अब थियो होला त्यो पहिला पनि थियो, यो त सदाभर यस्तै हो। मेन भनेको मेन मेन मान्छेहरू जति जुन उसमा बस्नु भएको छ नि, हाम्रो अब कुनै सम्बन्धित निकायहरूमा बस्नु भएको छ, उहाँहरूको पनि त्यही हो।
सम्बन्धित निकाय।
अब नयाँलाई अलिकति गर्ने हो, थिच्ने हो। अब उहाँहरूकै सेक्टरको जस उहाँहरूकै सँगै आएको कसैलाई पनि छैन क्या त्यस्तो।
अनि यस्तो यो कामहरू चाहिँ पहिलेदेखि भइराखेको नै हो होइन, नहुने होइन, एक्कासी हुने होइन।
नयाँलाई जसरी भए पनि हो
तर पहिलाको मान्छेहरूले चाहिँ अलिकति पछि फ्युचरमा ऊ काम लाग्ने होला, केही भन्ने हो कि मलाई गाह्रो पनि हुने हो कि भनेर कुरा चाहिँ नउठाएको हो। यो चाहिँ चलिराख्ने प्रक्रिया हो, चलि पनि राखेको हो। हामीले चाहिँ अन्याय चाहिँ सहनेवाला छँदै छैनौँ, किनकि हामीले आफै स्ट्रगल गरेर आएको मान्छे हो होइन। हामीलाई कसैले यहाँसम्म लिएर आइदिएको, ल बाबु यो गर त्यो गर भनेको होइन, हामीले आफै मिहिनेत गरेर एक एक पैसा जोडेर गीत बनाएर आएको मान्छे हो। र पहिलाको मान्छेहरूलाई चाहिँ भएको त 100% छ पहिला पनि र पछि पनि हुनेछ, तर उहाँहरू चाहिँ बोल्न सक्नु भएन, मिडियामा आउन सक्नु भएन, डर होला, प्रेसर होला, केही होला।
छ।
तर हामी त जेसुकै भए पनि यो अन्याय चाहिँ हामी खारेजै गर्ने जसरी भए पनि।
अब कसरी चाहिँ तपाईँहरूलाई न्याय मिल्छ? त्यो गीत त तपाईँहरूको अब भनौँ उहाँले त अब बजारमा ल्याइसक्नुभयो होइन, अब तपाईँहरूलाई न्याय चाहिँ कसरी मिल्छ त्यो भनिदिनु।
अब हजुर, अब यस्तो छ, अब उहाँहरू अब आउनुभयो भने चाहिँ अब ठिकै छ। अब जसो अब कुनै सहमतिमा आउनुभयो अथवा जसो अब के कसरी मिल्न सक्छ, बाहिरी माहौलमा मिल्न सक्यो भने मिलियो है।
सहमतिमा
अब जस त्यति गर्दै भएन र केही गर्न चाहिँ उहाँहरू सहमति आउन खोज्नुहुन्न भने चाहिँ हामी अब कानुनी प्रक्रियामै जान्छौँ। त्यही लास्ट अप्सनै अब कानुन बाहेक अरू केही देखिनौँ हामीले चाहिँ।
यदि तपाईँहरूलाई उहाँले नटेरेर तपाईँहरूसँग वार्तामा आउनु भएन भने तपाईँहरू कानुन प्रक्रिया
हजुर हजुर हजुर, कानुनी प्रक्रियामा जान्छौँ हामी।
जस्तै हेर्नु त दुर्गेश थापा भने त यति चर्चित गायक एउटा उहाँ विश्वमासम्म त आफ्नो एउटा छुट्टै पहिचान बनाइसकेका गायक होइन।
हजुर,
यदि त्यति चर्चित गायकले यसरी अर्का गीत चोर्नुपर्ने आवश्यक चाहिँ के थियो होला, तपाईँलाई चाहिँ के लाग्छ?
अब यो चाहिँ हामीलाई थाहा हुँदैन यो विषयमा चाहिँ है, उहाँलाई नै सोध्नुपर्ने हुन्छ। डिट्टु चाहिँ कसरी चोर्नुभयो मेन भनेको त्यो समस्या पाडै त्यही छ। हाम्रो मेनै चिजै चोर्दैछ, अब हामी चाहिँ के गरेर खाने भन्ने भयो क्या। हाम्रो मेन हाम्रो
यस्तो हो, फेरि चर्चित मान्छेले मात्रै राम्रो लेख्न सक्छ, चर्चित नभएकोले केही पनि लेख्न सक्दैन भन्ने मेन्टालिटी चाहिँ हुनु भएन क्या।
हो भएन,
उहाँ चर्चित हुनुहुन्छ, चिनिराख्नु भयो, धेरैले चिन्यो, उहाँले जे भने पनि चिन्छ।
हो
ताराबाजी लैलै मास्टर निखै, त्यो चिज हामीले भनेको भए त हाम्रो त 1000 भ्युज पुग्थेन क्या, उहाँको त मिलियन 1.5 मिलियन पुगिरहेछ।
पुग्थेन,
भनेको चर्चितले मात्रै राम्रो लेख्छ, चर्चित नभएको चाहिँ त्यस्तै हो भन्ने होइन।
हो
चर्चितलाई पनि चर्चित नभएको मान्छेको मन परेर लग्यो होला, त्यो चाहिँ त्यो हो।
तर चर्चितले जे गर्दा पनि चल्छ फेरि
हो त्यही हो,
ओहो त्यही हो,
होइन, जे गर्दा पनि चल्छ होइन।
नेपालमा भएकै त्यही हो अहिले
तपाईँहरूले त्यही लेखेर चल्दैन थियो आज।
चल्दैन, ढुक्कै चल्दैन नि।
चल्दैन।
तपाईँ आफै कम्पेयर गरेर त्यो बदनामी गीत र मास्टर्नी गीत राम्रोसँग हेर्नु,
त्यसको म्युजिकको पार्ट हेर्नुहोस्, त्यसको रिदमहरू हेर्नुहोस्, त्यसको।
रिदम।
सबै कुरा।